भाइहरू जसलाई चाहिँ आज उहाँहरूलाई मोटिभेसन गरेर चाहिँ अर्कै प्रकारको लिँदैछ, त्यो भाइहरू चाहिँ होसियार बस्नुहोस्। म चाहिँ अहिले बताइदिएको यो च्यानलद्वारा होसियार बस्नुहोस्, किनभने प्रजातान्त्रिक पार्टीकै घरमा बसेर प्रजातान्त्रिककै केटाहरूलाई चाहिँ अब उहाँहरूले सजाय दिलाउने राजनीति गरिरहेको छ। त्यो पनि दुई चारजना प्रजातान्त्रिक पार्टीको सशक्त नेताहरू यसमा इन्भल्भ छ। अहिले म नाम भन्न चाहदिनँ, हामीलाई प्रशस्त मात्रामा थाहा छ। त्योहरूले चाहिँ त्यो केटाहरू जुन केटाहरू चाहिँ उनीहरूको आँखाको छारो छ, त्यो आँखाको छारो केटाहरूलाई चाहिँ उहाँहरूले फसाउनु चेष्टा गरेको छ। योदेखि चाहिँ सतर्क बस्नु। हाम्रो यो सङ्गठनको एउटा कर्मी सभा हो। अनि कर्मी सभा सँगसँगै अहिलेको यो जुन चाहिँ डिलिमिटेसनको विषय 2026को मेन विषय चाहिँ हाम्रो यो डिलिमिटेसन आइसक्यो। अब हामी चुप लागेर बस्नु भएन। अनि हाम्रो गुमेका जग्गाहरू, क्षेत्रफलहरू अघिका दिनमा अनि अझै बढाउनु पर्ने कतिवटा जग्गाहरू छन्। यो विषयहरूलाई लिएर हामी सबै पार्टीहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु कि हामी सबै मिलेर नै यो काम गर्नु जरुरी छ। एउटा मिटिङ हुनु जरुरी छ जसले चाहिँ आज हामी यो डिलिमिटेसनको विषयमा एउटा कमिटी, ठोस कमिटी बनाएर आउने दिनहरूमा एउटा निर्णायक, एउटा चूडान्त एउटा डिसिसन लिएर काम गर्नुपर्छ भन्ने कुरोहरूमा हामी यो आधार लिएर पनि हौँ। अनि सँगसँगै अहिलेको जुन चाहिँ एउटा पोलिटिकल सिनारी छ यो पहाडको है, यो पोलिटिकल सिनारीलाई अब धेरैभन्दा धेरै नाजुक भइरहेछ। यो नाजुक पोलिटिकल सिनारीलाई आउने दिनहरूमा कसरी अब सुधार्न पर्छ भन्ने विषयहरूमा पनि यो चर्चा गर्न लागेको।
र तपाईँको सभामा यो जुन चाहिँ ट्रायल मदन तामाङ केसलाई ट्रायल ल्याएर जुन चाहिँ केस चलेको छ, यस विषयमा के भन्न चाहनुहुन्छ?
विशेष गरी चाहिँ हाम्रो दाई अमर लामाज्यू अघि उहाँले अस्ति जुन प्रकारले प्रेस रिलिज गर्नुभयो, प्रेसमा बोल्दै थिए, मैले पनि सुनेँ, प्राइम एक्युज विमल गुरुङ भन्नुभयो है। अनि हामी त्यो बन्सल कोर्टमा हामी सबैजना थियौँ। त्यसमा सबैलाई आज जजको माध्यमबाट उहाँले फल्ना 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 चाहिँ first grade, second grade, third grade भनेर उहाँले राख्नुभयो। अनि त्यसमा थर्ड ग्रेडमा चाहिँ म आउँछु अघि। अनि फर्स्ट ग्रेडमा आलोकान्ता थुलुङ जस्तै हाम्रो यो कतिजना भाइहरू छन् प्रजातान्त्रिक पार्टीको भाइहरू, जसमा चाहिँ अझ पातङ लिएर हिँड्ने के गर्ने भन्ने कुराहरू उहाँ त्यहाँ स्पष्टीकरण दिए अघि। तर अब त्यहाँनिर जुन प्रकारले अमर लामाज्यूले बार बार मेरो मात्रै प्राइम एक्युज चाहिँ विमल गुरुङ भन्नु चाहेको चाहिँ के गर्न चाहेको, किनभने अब ट्रायल सुरु भयो, भोलिको दिनमा यो ट्रायल सुरु जुन प्रकारले हुँदैछ, जति पनि विटनेसहरू छ, विटनेसहरूलाई चाहिँ उहाँले सतर्क बनाउनु चाहेको होला, किनभने यो चिज राम्रो भएन। अनि मलाई त अलरेडी सिबिआई कोर्ट, बन्सल कोर्टले डिस्चार्ज दिइसकेका थिए। अनि त्यो डिस्चार्जको आधारमा उहाँहरू सुप्रिम कोर्ट गए, हाई कोर्ट गए। अनि धेरै वर्ष, 5 वर्ष बादमा मलाई फेरि यसमा इन्क्लुड गर्ने काम गरे। अनि यसलाई च्यालेन्ज गर्नलाई म सुप्रिम कोर्ट पनि गएँ। अनि सुप्रिम कोर्टमा जाँदाखेरि सुप्रिम कोर्टको बेला त्रिवेदीको एउटा बेन्चले है, त्यो बेन्चले भन्यो तपाईँ ट्रायल फेस गर्नुहोस् भन्यो। मैले त्यसलाई नकारिनँ, किनभने जजले जुन डिसिजन दिएको छ त्यसलाई मान्नुपर्छ। तर आज आएर जुन प्रकारले अमर लामाज्यूले चाहिँ ऊ जजभन्दा पनि चिफ जस्टिस जस्तो प्रकारले एउटा जुन प्रकारले एउटा उहाँले त्यहाँनिर प्रेस रिलिज दिनुभयो, अनि यसको चाहिँ म घोर विरोध गर्न चाहन्छु। किनभने म प्राइम एक्युज भन्ने प्रकारको जुन प्रकारले उहाँले दिनुभयो भनेपछि उसकोमा मेरो पुरा एभिडेन्स होला, उसले प्रेसद्वारा नै मलाई हाइलाइट गरिदियोस्। म पक्का नै आज मदन तामाङ हत्याकाण्डमा म प्राइम एक्युज हो भने उसले मलाई नभन्दा म अलरेडी म कुनै पनि एउटा सजाय लिनु म रेडी छु, बुझ्यो। तर मलाई बन्सल कोर्टले, सिबिआई कोर्टले मलाई डिस्चार्ज दिइसकेको कुराहरूमा पोलिटिकल मोटिभेसन गरेर जुन प्रकारले मलाई हाल्ने चेष्टा गर्यो, यो त सरासर एउटा अहिलेको षड्यन्त्र, जुन पोलिटिकल षड्यन्त्र हो। र पनि म पछि हटेको छुइनँ र म रिभ्यूमा पनि जान सक्छु, यसमा म रिभ्यूमा पनि जान सक्छु नि। तर मैले भने अब मसँग धेरै भाइ बहिनीहरू छ, छोराछोरीहरू छ, उहाँहरू पनि आज यो केसमा छ, ठिक छ, म बसिदिँदा उनीहरूलाई धेरै हौसला उमङ्ग हुन्छ भन्ने कुरा। तर म एउटा रिक्वेस्ट चाहिँ के गर्न चाहन्छु भने चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक पार्टीमा सशक्त नेताहरू यसमा छ, यो के अरे केसमा छ, अनि उहाँहरूलाई केही थाहा छैन उहाँहरूलाई कि उहाँहरू भोलिको दिनमा के हुन्छ भन्ने। तर आज अमर लामाज्यूले भारतीय गोर्खा प्रजातान्त्रिक पार्टीको पैसाले भारतीय गोर्खा प्रजातन्त्रीकै भाइहरूलाई चाहिँ आज फसाउने चेष्टा गरिरहेको छ, उहाँहरूलाई सजाय गराउने चेष्टा गरिरहेको छ। यो चाहिँ हामीले देखिरहेका छौँ र म त्यो भाइहरूलाई पनि एउटा अनुरोध गर्न चाहन्छौँ कि यो चिजहरू चाहिँ आज धेरैभन्दा धेरै तपाईँहरूको लागि हानिकारक हुनेछ। तपाईँहरूको मेरो लागि त हेर्नुहोस्, म त अलरेडी डिस्चार्ज भएको हो, भोलिको दिनमा पनि मेरो केही एभिडेन्स छैन, खालि मैले षड्यन्त्र गरेँ अरे भन्ने कुरा, केही प्रमाण पनि छैन त्यसको हगि। तर मैले काट्यो अरे, मार्यो अरे, म फिल्डमा छु अरे भन्ने कुरा त मेरो त केही प्रमाण छैन, मेरो कुनै फोनको एभिडेन्स छैन, कुनै प्रकारको मैले आदान प्रदान गरेको छुइनँ हगि। म त्यो आधारमा त भोलिको दिनमा म एउटा कोर्टको भर्डिक्टको आधारमा अनि त्यसमा म च्यालेन्ज पनि गर्नु सक्छु हगि। त्यसले गर्दा अरू भाइहरू जसलाई चाहिँ आज उहाँहरूलाई मोटिभेसन गरेर चाहिँ अर्कै प्रकारको लिँदैछ, त्यो भाइहरू चाहिँ होसियार बस्नुहोस्। म चाहिँ अहिले बताइदिएको यो च्यानलद्वारा होसियार बस्नुहोस्, किनभने प्रजातान्त्रिक पार्टीकै घरमा बसेर प्रजातान्त्रिककै केटाहरूलाई चाहिँ अब उहाँहरूले सजाय दिलाउने राजनीति गरिरहेको छ। त्यो पनि दुई चारजना प्रजातान्त्रिक पार्टीको सशक्त नेताहरू यसमा इन्भल्भ छ। अहिले म नाम भन्न चाहदिनँ, हामीलाई प्रशस्त मात्रामा थाहा छ। त्योहरूले चाहिँ त्यो केटाहरू जुन केटाहरू चाहिँ उनीहरूको आँखाको छारो छ, त्यो आँखाको छारो केटाहरूलाई चाहिँ उहाँहरूले फसाउने चेष्टा गरेको छ। योदेखि चाहिँ सतर्क।